Hello guys, welcome back to my another vlog. I hope तपाईँहरू सबैजना सन्चै होला। म पनि यहाँ फिट एन्ड फाइन छु। आज चाहिँ हामी यहाँ डम्पिङनिरै भएको हामीले काम गर्ने ठाउँको नजिकै एउटा बुढी आमा बस्नुहुन्छ। यहाँ ऊ आमा चाहिँ एक्लै बस्नुहुन्छ। यहाँ उसको भिडियो अलिकति छोटो लिएर आएको छु, हेरेर प्रतिक्रिया दिनु होला। सबसे पहिला त यहाँ आमाले खेतमा काम गरिराख्नु भएको रहेछ। आमाले के गर्नुभएको हो पहिला सोधौँ है।
के छ आमा त्यहाँ?
आमा बस्ने घर चाहिँ यही हो।
ल ल, गर्नु गर्नु।
आमाले आफ्नो घर वरपर यति सफा राख्नुभएछ कि त्यहाँ हिँड्दाखेरि चप्पल जुत्ता फुकालेर हिँड्न मन लाग्छ। यस्तो बुढेसकालमा पनि आफू सफा सुग्घर र घर वरपर सफा गर्न त एकदम कमै मान्छेले मात्र गर्न सक्छ होला। त्यो पनि आमाले हाम्रो चिन्ता गर्नुभएछ।
कति गाह्रो छ ट्र्याक्टरको काम गर्नु।
ढाड दुख्छ।
दुख्छ। सन्चो भएको छ, अलि पछि फेरि जान्छ।
आमाले चाहिँ राम्ररी कान सुन्नुहुन्न, त्यही भएर साथीले हाम्रो ट्र्याक्टरमा काम गर्दाखेरि ढाड दुख्छ भन्दाखेरि आफूले आफ्नो दुख्छ भन्नुभयो। नदुखोस् पनि कसरी, बुढेसकालमा कसको पो दुख्दैन होला र।
होइन के, हाम्रो ट्र्याक्टरमा काम गर्दा ढाड दुख्छ, त्यो लोड गर्दा हाम्रो।
आमा बित्नु अगाडि नै आमाको स्मृतिमा शिलालेख तयार गरेको रहेछ। यो शिलालेख चाहिँ स्कुलले बनाइदिएको रहेछ। आमाले चाहिँ स्कुललाई दान स्वरूप नगद 70,160 प्रदान गर्नुभएको रहेछ। आमाको जन्ममिति 1984, हालको उमेर 97 वर्ष पुग्नु भएको रहेछ।
होइन, चलो ती पहिला पहिला थानाको मान्छेले पानी खाने तरुवा तारेछ, थारू बिजुलीले हान्ने रहेछ। त्यहाँ हान्यो नसन्छ 15,000 लाग्यो त।
ल ल, गर्नु गर्नु।
आमाको हालको घर जग्गा पनि आफू बाँचुन्जेल उपभोग गर्न पाउने, मृत्यु पश्चात स्कुलले उपभोग गर्न पाउने शर्तको साथ शिलालेख तयार गरेको रहेछ भनेर आमाले स्कुललाई दान दिनुभएको रहेछ।
के लाउनु भएको?
कहाँ कति कति खानु लाग्छ यहाँ।
ए,
दिउँसो मात्र।
मिठो हुन्छ, मिठो हुन्छ।
अलिअलि खान्छ रे, 16-17 दिन हुन्छ यो
ए।
भिडियोमा केही कमी कमजोरी पियारी गुरुङ आमाको विस्तृत जानकारी दिन नसकेकोमा क्षमा प्रार्थी छु। यदि कहीँ कतैबाट राम्ररी जानकारी पाए अर्को भिडियो लिएर आउनेछु। अहिलेको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।